नमस्कार दर्शक महानुभावहरू, यतिखेर एउटा समाचार निकै फैलिएको छ र निकै चासोको साथ सो समाचारलाई हेरिएको पनि छ। खास गरी एउटा अनलाइन न्युज पोर्टलले चर्चित कलाकार रस्मी भट्टको निधन भयो भनेर समाचार सम्प्रेषण गरिसके पछाडि त्यसले चौतर्फी चासो बढाएको हो। वास्तविकता के हो भनेर धेरैजना जान्नको लागि आतुर भएको समेत देखियो। यसैबीचमा कलाकार रस्मी भट्टले आफू विरुद्ध गलत समाचार सम्प्रेषण गरेको भन्दै जीवनमै पहिलो पटक फेसबुक लाइभमा आएको बताएकी छिन् र उनले आफू बारेमा जुन समाचार प्रकाशित भएको छ त्यसको खण्डन गरेकी छिन् र आफू कानुनी उपचारमा जाने बताएकी छिन्।
नमस्कार, मेरा सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा म कलाकार रस्मी भट्टको न्यानो अभिवादन स्वीकार्नुहोस्। म जीवनमा पहिलोचोटि लाइभमा आएको छु। मलाई थाहा छैन कसरी लाइभमा आउनुपर्छ भन्ने कुरा पनि समयले सिकाउँदो रहेछ। अब यो मलाई आज अलिकति बोल्न गाह्रो पनि भइरहेको छ।
यो समाचार किन लेखियो भन्ने विषयमा हामीले केही एनालाइसिस पनि गर्ने प्रयास गरेका छौँ। खास गरी एउटा म्युजिक भिडियोको सुटिङमा रस्मी भट्टले सो रोल निर्वाह गरेकी थिइन् र त्यहाँ उनको मृत्यु भएको देखाइएको थियो र त्यही म्युजिक भिडियोलाई आधार बनाएर सो समाचार सम्प्रेषण गरिएको पत्ता लागेको छ। किन जिउँदो मान्छेलाई मरेको भनेर समाचार सम्प्रेषण गरियो त? यो म्युजिक भिडियो चलाउने एउटा बहाना पनि हुन सक्छ। सो समाचारमा तल यो म्युजिक भिडियोको दृश्य हो र यो काल्पनिक कथा हो भनेर पनि उल्लेख गरिएको पाइन्छ भने तल म्युजिक भिडियोको लिङ्क पनि राखिएको छ। तर पत्रकारिताको आचार संहितालाई नै उल्लङ्घन गरेर यस्ता किसिमका समाचारहरू सम्प्रेषण गर्नु पक्कै पनि निन्दाजनक नै छ। अब हामी कलाकार रस्मी भट्टले लाइभमा आएर के भनिन् त त्यो पुरा विवरण यहाँलाई देखाउन लागिरहेका छौँ।
एउटा कलाकारलाई एउटा अभिनय कलाकारको अभिनयलाई राम्रो किसिमले सम्प्रेषण गरेर एउटा म्युजिक भिडियोलाई चाहिँ भ्युवर्सहरू बढाउने, आफ्नो फलोवर्सहरू बढाउने र पैसा कमाउने नियतले गर्दा जीवित भएको मान्छेलाई नै मर्यो भनेर न्युज राखिदिएकोमा मनको साथी भन्ने जुन एउटा पेज छ, त्यो पेजबाट चाहिँ मेरो फलानु रस्मी भट्ट चाहिँ आज औँसीको माता तीर्थको औँसीको दिन डेथ भएको छ भनेर न्युज राखिदिनु भएको छ। त्यसको लागि हजुरलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। किनभनेदेखि गलत कुनै पनि आधिकारिक रूपमा प्रुफ नभएको कुरालाई तपाईँले कसरी आँट गर्नुभयो, यसरी जीवित मान्छेलाई नै मर्यो भनेर न्युज यसरी राखिदिनु भयो। तल हेर्दै जाँदा भिडियो रहेछ, त्यो मैले पछि थाहा भयो। मलाई दिनैभरि फोन आयो मान्छेहरूको। त्यस्तो खालको एकदमै गर्दाखेरि मैले फोन उठाउन पनि भ्याइनँ। एकदमै दिनैभरि मेरो मुड अफ भयो। मेरो साथीभाइ, इष्टमित्र, आफन्त सबैले मलाई एकदमै फोन धेरै गर्नुभयो। अब मैले के भन्ने, कसो भन्ने, मलाई त्यो म त यो कुराले अलिकति आफैभित्र पनि अलिकति मलाई सहन गाह्रो पनि भयो। म कथामा बग्ने मान्छे, एकदम इमोसनल बनाउँछ हामीलाई सिनहरूले, तर आफै मरेको कुरा आफैले सुन्दाखेरि चाहिँ म रोएँ पनि, मलाई एकदमै गाह्रो भयो, कस्तो नराम्रो फिलिङ्स भयो। अब मलाई अहिले पनि म कामिरहेको छु। मलाई कस्तो नराम्रो किसिमको मलाई इफेक्ट भइरहेको छ दिमागमा। सायद म मर्दाखेरि त मेरो यति धेरै फ्यानहरू रहेछ, मलाई मन पराउने मान्छेहरू पनि धेरै रहेछ भन्ने मलाई फिल भयो। तर केही छैन, मैले यो सबै कमाएको रहेछु। मलाई कति मन पराउनु हुँदो रहेछ, कति रुचाउनु हुँदो रहेछ दर्शकहरूले, श्रोताहरूले भन्ने कुरा मैले आज झनै धेरै थाहा पाएँ।
नगरिदिनु होला, उहाँ आफ्नो पर्सनल पेजबाट पनि लाइभमा हुनुहुन्छ।
सरी, मेरो फोन आएको थियो यहाँनिर। देशदेखि विदेशसम्म मलाई यति धेरै फोनहरू आयो। जब आफू मरेको कुरा आफूले सुन्दाखेरि अलिकति गाह्रो पनि हुँदो रहेछ। म पत्याएको थिइनँ अनि न्युजहरू धेरै आयो। त्यो अवस्थामा चाहिँ अब जुन न्युज पोस्ट गर्नुहुने, जुन न्युज मेरोमा पोस्ट गर्नुहुने व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ जसरी न्युज राख्नुभएको छ त्यसरी नै एकचोटि क्षमा याचना पनि गरिदिनु होला। होइन भने मैले स्क्रिनसटहरू पनि गरेको छु। मेरो सम्पूर्ण मेरा हितैषी मेरो आफन्तहरू, साथीभाइ, इष्टमित्र सबैले मलाई त्यसरी स्क्रिनसटहरू पनि पठाउनु भएको थियो। हजुरलाई ठुलै कारबाही हुनसक्छ, प्लिज एकचोटि माफी मागिदिनु अथवा के गर्नुपर्छ म जान्दिनँ। तर यस्तो किसिमको गलत न्युजले गर्दाखेरि मेरो घर परिवारमा कुनै नराम्रो इफेक्ट परेर कुनै भवितव्य नै परेको भए तपाईँ जिम्मेवार हुनुहुन्थ्यो। आफ्नो छोरी, आफ्नो दिदी बहिनी, आफ्नो आमा त्यस्तो किसिमको न्युज आएर बाहिरी मान्छेले फ्याट्ट सुन्दाखेरि मेरो घर परिवारको मान्छेहरूलाई कस्तो इफेक्ट हुन्थ्यो। उहाँहरूको कुनै त्यस्तो उता एक्सिडेन्ट त भएन, त्यो आफ्नो ठाउँमा छ, तर आइन्दा यस्तो किसिमको गलत न्युजहरू सम्प्रेषण नगरिदिनु हुन अनुरोध गर्दछु। मलाई कहिले पनि लागेको थिएन मैले नराम्रो काम गरेको छु, मलाई कहिले पनि भान भएन। मैले यति अभिनय गरेँ, यति धेरै अभिनयहरू गरेँ, मैले आफूलाई भुलेर, जीवन भुलेर मैले जीवन्त अभिनय गरेँ, तर त्यसको फाइदा लुटेर मेरो काममा तपाईँहरूले त मलाई सपोर्ट गर्नुपर्ने थियो। यस्तो किसिमको न्युजले गर्दाखेरि मलाई कति गाह्रो भएको छ, तपाईँ आफै बुझ्नुहोस् त। तपाईँलाई त्यस्तो न्युज अरूले राख्यो भने कस्तो फिल हुन्छ? मलाई यहाँ धेरै साथीहरूले
पत्रकारिताको आचार संहिताको कुरा पनि छ।
एउटा पत्रकारिताको आचार संहिताबाट बाहिर रहेर तपाईँहरूले यस्तो किसिमको गलत न्युजले गर्दाखेरि मलाई मात्र होइन सम्पूर्ण अरू पनि व्यक्तिहरूलाई नराम्रो इफेक्ट पर्न सक्छ। मलाई कस्तो गाह्रो भएको छ, मैले कसरी सहेँ। म यहाँनिर अहिले एकछिन साथीको अफिसमा निस्केको छु। यो हामी अहिले पशुपतिको छेउछाउमै छौँ। त्यहाँ धुवाँ उडिरहेको पनि मैले देखेँ। त्यो हुँदाखेरि मलाई कस्तो, यो म आज मरेको भए थिएँ कि त यसरी धुवाँ बनेर उडिरहेको हुने रहेछ, मलाई त्यो पनि फिल भयो। मेरो साथी पनि सँगै थियो, अनि मलाई कस्तो नराम्रो फिल भयो। म आज एकदमै डिस्टर्ब भइरहेको छु। यस्तो खालको कुराहरू किन हुन्छ हाम्रो मिडियामा? किनभने राम्रो कुराको पो सपोर्ट गर्नुपर्छ त। तपाईँले एउटा मैले गरेको अभिनय हो त्यो मलाई थाहा छ, मलाई असाध्यै मन परेको म्युजिक भिडियो हो त्यो। हाम्रो युएसबाट आउनु भएको थियो एकजना भाइ सतीश अधिकारी, डालस टेक्ससबाट आउनु भएको थियो। मैले गीत एकदमै मन पराएर नै मैले काम गरेको। टिम पनि एकदमै राम्रो, टिमभित्रको मान्छे होइन, यो न्युज राख्ने बाहिरी मान्छे हुनुहुन्छ है। अब माथिदेखिको न्युजहरू, माथिको न्युजले मान्छेलाई यति गलाएर जिरोमा पुऱ्याउँछ, तलको न्युज त कसैले पढ्दैन। किन यस्तो खेलबाड गर्नुभयो कि मलाई कस्तो गाह्रो भएको छ। म हजुरको मुखबाट नै सुन्न चाहन्छु। मैले खोजी गरेँ भने त म हजुरलाई पत्ता लगाएरै छोड्छु होइन। यस्तो किन भयो? मेरो साथीहरूले धेरै कुराहरू गरिराख्नु भएको छ यहाँनिर। अब मलाई उत्तर दिन धेरै गाह्रो परिरहेछ कि यति धेरै फोन आयो, मेरो यति धेरै फोन आयो आज। म सुरुमा त मलाई यस्तो सोध्नुभयो, तपाईँले सास फेर्न कतिको सजिलो गाह्रो कस्तो भएको छ भन्नुभयो। अनि म त किन होला त्यस्तो एकैचोटि सोधेको त्यस्तो लाग्यो मलाई। अनि तपाईँ हस्पिटलमा हो कि घरमा हो भन्यो, म घरमै छु भने मैले यसरी नै। अनि मलाई नै थाहा छैन, मैले त दिउँसो 2 बजी थाहा पाएँ। अब यो न्युज कतिखेर उहाँले पोस्ट गर्नुभएको थियो। मनको साथी भन्ने पेज छ एउटा, लभको चिन्ह भएको छ त्यो रेड कलरको, मैले स्क्रिनसट पनि राखेको छु। तर प्लिज तपाईँ कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, यस्तो खालको कुराले मलाई एकदमै गाह्रो परेको छ। भोलि अरू मान्छेलाई पनि मैले त पचाउन सकेँ, मैले एकदम डाइजेस्ट गरेर म यसरी बोल्ने आँट गरेँ। अब बाइचान्स कोही मान्छेको त्यो न्युजले गर्दा हार्ट एट्याकै भएको भएदेखि तपाईँ जिम्मेवार हुनुहुन्छ यस्तो कुरामा? तपाईँले कसरी तिर्न सक्नुहुन्छ? त्यो व्यक्ति यदि गुमाउनु परेको थियो भनेदेखि तपाईँको हालत के हुन्थ्यो अहिले यतिखेर? किन बुझ्नु हुँदैन यस्तो कुराहरू? मलाई धेरैभन्दा धेरै मेरो माया गर्ने श्रोता दर्शकहरूले मलाई यहाँ कमेन्ट गरिराख्नु भएको छ। मैले मेरो आँखा अन्धधुन्ध भएको छ, मैले कसैको केही अक्षर पनि देख्न सकिरहेको छैन। मलाई एकदम गाह्रो फिल भइरहेछ। अब मलाई मेरो साथीहरूले जे जस्तो किसिमको मलाई गर, फलो गर भन्नुहुन्छ, म त्यही कानुनी दायरामै जान्छु, म छोड्दिनँ। मलाई एकदमै गाह्रो भयो यस्तो कुराले गर्दाखेरि। मेरो अभिनयमा चाहिँ खिल्ली उडाएको जस्तो पनि फिल भयो। मेरो टिम, जुन मैले म्युजिक भिडियो बनाएको टिमले मलाई केही त्यस्तो गरेको छैन, उहाँहरू एकदम खुसी हुनुभएको थियो काममा पनि। खिच्ने क्यामेराम्यान पनि रुनु भएको थियो, जुन टेक्निसियन भाइहरू, लाइटको संसार सबैजना नै, दर्शकहरू पनि एकदमै रुनु भएको थियो। त्यो अभिनय मलाई असाध्यै मन पनि परेको थियो। मैले त आफ्नो एउटा काम गरेको थिएँ, तर यसरी गलत किसिमको न्युजले सम्प्रेषण गर्दाखेरि एउटा चाड नै एउटा खल्लो एउटा मान्छेलाई भ्रमित पारिदिएर कति किसिमको मलाई धेरै फोन आउँदा मेरो फोन कस्तो भएको थियो तातेर, त्यो पनि आफ्नो ठाउँमा छ। तर व्यक्तिगत मान्छेको व्यक्तिगत जीवनमा यस्ता किसिमका समाचारले गर्दाखेरि भोलि सुसाइड कतिले गरे, ऊ बेलामा पनि त्यस्तो पहिला पनि हुन्थ्यो, पत्रिकामा त्यस्तो खालको हामी सानो हुँदाखेरि भोग्थ्यौँ। तर यसरी छरपष्ट छताछुल्लो हुने गरेर फलानु रस्मी भट्टको निधन भनेर राख्दाखेरि चाहिँ मैले कसरी के भनेर बुझेँ होला, मलाई कति गाह्रो भयो होला। प्लिज तपाईँले एकदमै बुझिदिनुहोस्, मसँग एकचोटि बरु डाइरेक्ट कुरा गर्नुहोस्। तपाईँलाई त म छोड्नेवालै छैन कि, मलाई एकदमै गाह्रो भएको छ, मैले डाइजेस्ट गर्ने, तर म अहिले पनि कापिरहेको छु। अहिले कति बजेको छ, अहिले साँझ साँझ पर्न लागेको छ। मलाई कस्तो भने म सुत्न पनि सकिनँ। यस्तो लकडाउनको टाइममा रेस्ट गर्नुपर्ने समयमा मलाई तपाईँले यति धेरै पेनाल्टी दिनुभयो। मैले तपाईँको कुनै पनि बिगार नाश गरेको छैन, बिगार्ने मैले कोसिस गर्दा पनि गर्दिनँ। सबैको भलो होस्, सबैको राम्रो होस्। यो मेरो न्युज जुन जति मान्छेहरूले पढ्नुभयो, आगामी दिनहरूमा यस्ता किसिमका गलत कुराले कसैलाई पनि दिमागमा असर नपरोस्, म त्यही भन्न चाहन्छु। म कुशल छु, म राम्रो छु, मलाई केही पनि भएको छैन, म एकदमै राम्रो छु। अहिले कोरोनाको अवस्थामा पनि म सेफ भएर नै बसेको छु। मलाई जति माया गर्नुभएको छ मेरो दर्शकहरू, मेरो आफन्त, साथीभाइ, शुभचिन्तकहरूले मलाई यो ठाउँसम्म पुर्याउनु भएको छ। मैले आफू मरेको न्युज आफै सुन्दाखेरि म आज यति सक्ड भएँ र मलाई अर्को के पनि लाग्यो भने ए म मरे पछाडि त यति धेरै मान्छेले मलाई खोज्दो रहेछ, मेरो मान्छेहरू धेरै रहेछ, मलाई त्यो पनि फिल भयो। त्यो त एकदमै अर्को कुरा थियो। तर आफै मरेर आफैले आँसु झारेर म मरेको हिसाब, म मरेँ भनेर अरू न्युज राख्दा म आफू रोएँ। म मरेको कुरालाई म आफै जीवित मान्छेले मैले आँसु झारेँ, म रोएँ। तपाईँ एकदम आइदिनुहोस्, कहाँ हुनुहुन्छ, मसँग एकचोटि डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस्। तपाईँ र मेरो बिचमा एकचोटि कुरा पनि गर्नु पर्यो। एकदमै राम्रो भएन। आगामी दिनमा यस्तो कुराहरूले कसैलाई पनि असर नपरोस्। यस्ता किसिमका समाचारहरू लेख्नलाई तपाईँका कलम र मसीहरूले साथ सपोर्ट नगरोस्। जय पत्रकारिता भन्न चाहन्छु। हस्, धन्यवाद।
र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ यो देउराली मिडिया।